सुनिल टिच नेपाल युट्युब च्यानललाई सबैभन्दा पहिला सब्सक्राइब गर्नुहोस्। त्यस पश्चात हरेक भिडियोको ताजा नोटिफिकेसन प्राप्त गर्नको लागि तपाईहरुले बेल आइकन सँगसँगै अल भन्ने अप्सनमा पनि गएर क्लिक गर्न नभुल्नुहोला। नमस्कार अनि हार्दिक स्वागत छ तपाई सम्पूर्णलाई तपाईहरुकै युट्युब च्यानल सुनिल टिच नेपालमा। सुनिल टिच नेपाल युट्युब च्यानल सँगसँगै यति बेला म छु सुनिल कुमार केसी। तपाई समक्ष आजको यस भिडियोमा मैले सिकाउँदैछु तपाईले कसरी ई सेवाबाट ई सेवामा पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ। जस्तै कि तपाईको साथीभाइ इष्टमित्र कसैले पनि तपाईलाई चाहिँ मेरो ई सेवा वालेटमा पैसा सेन्ड गर्दै भन्दाखेरि तपाईले चाहिँ उहाँलाई ई सेवा वालेटमा उहाँलाई सेन्ड गर्नको लागि उहाँले ई सेवा आइडी उहाँको फोन नम्बर दिँदै गर्दा धेरैजना साथीहरूले चाहिँ उहाँको मोबाइल फोनमा चाहिँ पैसा ट्रान्सफर टपअप गरेको चाहिँ समस्या आएको छ। त्यो चाहिँ तपाईले यस भिडियोलाई फर्स्ट टु लास्ट हेर्नुभयो भने त्यो समस्याबाट तपाईले सुल्झाउन सक्नुहुनेछ र सुल्झिन सक्नुहुनेछ। तपाईले चाहिँ यस भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला र यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोको तलपट्टि कमेन्ट गर्न पनि नभुल्नुहोला। म तपाईलाई ढिलो नगरिकन ट्रिकतर्फ नै लान चाहन्छु। यति बेला चाहिँ म ई सेवा ओपन गर्न गइरहेको छु। तपाईले पनि यसै गरी ई सेवा ओपन गर्नुहोला र त्यस पश्चात यहाँ देख्न सक्नुहुन्छ यति बेला चाहिँ म ई सेवाको होम पेजमा छु। त्यसै गरी यहाँ देख्न सक्नुहुनेछ यति बेला चाहिँ यहाँ load money, send money, bank transfer, remittance भन्ने छ। तपाईलाई चाहिन्छ सेन्ड मनी भन्ने अप्सन। तपाईले चाहिँ सेन्ड मनी भन्ने अप्सनमा यसरी क्लिक गर्नुहोस्। मैले चाहिँ यति बेला सेन्ड मनी भन्ने अप्सनमा क्लिक गरिसकेको छु। सेन्ड मनी भन्ने अप्सनमा क्लिक गरे पश्चात तपाईले सेन्ड मनी भन्ने अप्सनमा यसरी आए पश्चात चाहिँ तपाईले चाहिँ यहाँनिर तपाईको साथीले दिएको तपाईले चाहिँ यहाँ देख्दै हुनुहुन्छ ई सेवा आइडी भनेर लेखिरहेको छ। यहाँनिर ई सेवा आइडी भनेर लेखेको छ। तपाईले चाहिँ यहाँनिर चाहिँ तपाईको साथीले दिएको फोन नम्बर राख्न सक्नुहुनेछ। उहाँको आइडी चाहिँ फोन नम्बरद्वारा हुन्छ, त्यसकारण चाहिँ तपाईले यसै गरी चाहिँ यहाँ आइडी राख्नुहोला। त्यसै गरी म चाहिँ यहाँ एउटा इक्जाम्पलको लागि एउटा आइडी राख्दैछु। यति बेला चाहिँ म एउटा राख्दैछु आइडी है। यति बेला चाहिँ म देखाउँदैछु तपाईलाई चाहिँ एउटा इक्जाम्पलको लागि चाहिँ एउटा आइडी राख्छु है। यस पश्चात तपाईले चाहिँ यहाँ देख्न सक्नुहुनेछ एमाउन्ट भन्ने अप्सन छ। यहाँ एमाउन्ट भन्ने अप्सनमा पैसाको कति पैसा पठाउने हो तपाईले चाहिँ त्यो राख्न सक्नुहुनेछ। त्यसै गरी पर्पोज भन्नेमा छ, तपाईले यहाँ पर्सनल युज भनेर चाहिँ राख्न सक्नुहुनेछ। त्यसै गरी रिमार्क्स छ, यो रिमार्क्स के को लागि पठाउने हो तपाईले खासमा है, तपाईले के को लागि पठाउने त्यो लेख्न सक्नुहुनेछ। नलेख्दा पनि हुन्छ, यहाँ खाली छोड्दा पनि केही फरक पर्दैन। त्यसै गरी तपाईले यहाँ चाहिँ प्रोसेस भन्ने अप्सनमा जानुहोस्। त्यसै गरी देख्न सक्नुहुनेछ यहाँ चाहिँ यसै गरी चाहिँ यहाँ यो देख्न सक्नुहुनेछ सेन्ड मनी भनेर चाहिँ यहाँ लीलानाथ घिमिरे, त्यसै गरी 50 रुपिज पर्सनल युज भनेर चाहिँ यहाँ आइरहेको छ। तपाईले यसै गरी चाहिँ यहाँ देख्न सक्नुहुनेछ कन्फर्म भन्ने अप्सनमा जानुहोस् र तपाईले चाहिँ यहाँ तपाईको पिन नम्बर जे हो, तपाईले जे पिन नम्बर राख्नुभएको छ त्यसलाई एड गरिदिनुहोस् र तपाईले चाहिँ यहाँ देख्न सक्नुहुनेछ कन्फर्म भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। त्यस पश्चात चाहिँ तपाईको सजिलै चाहिँ उहाँको मोबाइल फोनमा चाहिँ तपाईले उहाँको ई सेवा आइडीमा चाहिँ ब्यालेन्स जान्छ। उहाँको मोबाइल फोनमा टपअप हुँदैन कि उहाँको ई सेवा आइडीमा देख्न सक्नुहुनेछ। यति बेला चाहिँ यहाँ मेरो मनी देखाएको छ, यहाँ देख्न सक्नुहुनेछ। यो अप्सनमा चाहिँ उहाँको पैसा चाहिँ यहाँ सो गर्छ, तपाईले पठाएको पैसा चाहिँ सो गर्छ। त्यसै कारण तपाईले चाहिँ यसै गरी तपाईले पैसा पठाउन सक्नुहुनेछ। तपाईले सजिलै तरिकाले ई सेवाबाट ई सेवामा तपाईले चाहिँ टपअप चाहिँ कति धेरैजना साथीहरूले चाहिँ गलत बुझाइ भएको कारणले फोन नम्बर पठाएको हुनाले चाहिँ टपअप भन्ने अप्सनमा गएर उहाँको मोबाइल फोनमा टपअप गरिदिएको धेरै त्यस्ता समस्याहरू छन्। त्यसकारण चाहिँ तपाईले यस भिडियोलाई चाहिँ जति सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र तपाईलाई चाहिँ यो भिडियो कस्तो लाग्यो है त्यस्तै खालको कमेन्ट गर्नुहोला र यस युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै Sunil Teach Nepal YouTube channel सँगसँगै म सुनिल कुमार केसी पनि यस भिडियोबाट ओझेल पर्छु। तपाईको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार, जय नेपाल।